ए भर्खर गयो?
भरत दाजु एकैछिन।
ओके, ल हुन्छ। ए मेरो बहिनी
भरत दाजु, मोबाइल बालेर दिनु न मलाई।
ल, ओके।
आइज न यता।
यहाँ त भत्किन्छ होला नयाँ कपडामाथि। यहाँ त यहाँ होइन, यहाँ गर्नु।
अजय एडवर्ड जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अजय एडवर्ड जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बिजनबारी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बिजनबारी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बिजनबारी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आइजिजेएफ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आइजिजेएफ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अजय एडवर्ड जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा।
अनि नयाँ परिवार जोड्दाखेरि यस्तो ढिलो हुँदाखेरि हामीले माफी पनि माग्नुपर्छ जाँदाखेरि। तर यहाँ यो क्षेत्रको दुःख हेर्दै गएको, नयाँ नोर त्यो बाटोहरू होइन, जहाँ चाहिँ यहाँ बिजनबारीको जनताले, बिजनबारी मात्रै होइन, यहाँ रिम्बिक लोधामा, कैजले, रेलिङ होइन, हाम्रो मान्छेको दुःख हेर्दाखेरि त्यहाँ गाउँलेहरूले बाटो 4-6 महिनासम्म बन्द हुँदाखेरि होइन, यहाँ हाम्रो टोली गएर, भीमहरू गएर होइन, त्यहाँ जनतासँग एउटा वाल बनाएको थियो है। वाल त उद्घाटन खास गरी कसले कसले पनि गर्दैन, तर हामीले उहाँहरूलाई एउटा प्रोत्साहन दिनुको लागि होइन, किनभने गाउँलेले गरेको श्रमदान वालमा त हामीले इनोगरेट गर्दैन, तर त्यो वाल चाहिँ एउटा ऐतिहासिक पुरा पहिरोले गएको असम्भव लागेको अरे, यो हाम्रो भाइहरूमाथि जाँदाखेरि असम्भव लागेको, तर पनि गरेर देखायो जनताले। बिजनबारी, रेलिङ कैजले, रिम्बिक लोधामा यो क्षेत्रको लागि यो दफ्तर खोल्दैछ। एउटा पोलिटिकल दफ्तर अनि भोट बटुल्ने दफ्तर मात्रै होइन, यो दफ्तर एउटा गरिबको आँसु चुने दफ्तर होस्।
आम जनताको दुखेसो यो क्षेत्रमा, यहाँ खोलापारी, यो खोला यता जति एउटा हामी दुःखमा गोर्खालाई वीर भनेर मात्रै हिँडायो, तर गोर्खाको पीर हेर्ने अनि सुन्नेको दफ्तर यो होस्। म भगवान्लाई प्रार्थना गर्छु कि यो दफ्तर, यो आइजिजिएफ को जुन चाहिँ अफिस छ, यो सधैँ जनताको सेवा अनि जनताको राज ल्याउने कार्य गर्ने। अनि म बिजनबारीको भाइहरूलाई म धन्यवाद दिन्छु। उहाँहरूले मलाई के भन्यो भन्दाखेरि यसको अलिकति इनिसियल अलिकति सघाइदिनु, त्यहाँदेखि हामीले किराय पनि, हामी बेरोजगारको चपेटमा छौँ, तर हामी आफै आफैले पनि यसको किराय हामीले दिन्छौँ, तपाईँहरूलाई दुःख दिँदैनौँ। कति राम्रो मेरो बिजनबारीको भाइहरूलाई यो किराय मलाई कति छ मलाई थाहा छैन, तर तपाईँले त्यो सहयोग गरिदिनु भएको त्यो पैसा एउटा बिमारीको दबाई पो हुन्छ कि, एउटा विद्यार्थीको स्कुलको खाता किताब पो हुन्छ कि। अनि बिजनबारीले जे गरिदिएको छ आफ्नो बलबुद्धामा, यो भाइहरूलाई साँच्ची नै नमन गर्दै अब हामी अर्को जग्गा जानुपर्छ। तपाईँहरूलाई भन्दै जय गोर्खा, गोर्खाको राज, जनताको राज। बिजनबारी, कैजली, रेलिङ, लामा गाउँ, रिम्बिक, लोदामा अनि पारी, सोम, यो अन्य क्षेत्रमा यो एउटा दफ्तर होइन, तपाईँहरूको दुखेसो, हाम्रो जनताको दुखेसो हेर्ने दफ्तर होस्। सबैलाई जय गोर्खा, नमस्ते।